100 दिने अभियान नै हराए झैं नेपाली कंग्रेस पनि बेपत्ता छ। न गतिविधि न त कुनै प्रभावकारी कार्य नै। नहुने पनि होइन, दिनदिनै भेला हुन्छन्, तर कुराकानी र बहस गर्छन् पार्टीको आगामी महाधिवेशनको। शेरबहादुर देउवाले बिदा लिने बेला भएर होला पार्टीमा भन्दा उनको जोड सरकारतिरै छ, जहाँ उनी आगामी प्रधानमन्त्री बन्ने गरी मुख मिठ्याएर बसेका छन्। दुई वाम दिनदिनै हरेक गतिविधिमा पार्टीलाई सक्रिय गराइरहँदा कंग्रेसको भने न कुनै बैठक न त कुनै छलफल। देउबा आफ्नै तालमा त शेखर कोइराला उनकै तालमा। देउबा सरकार बचाउनेतिर लाग्दा कोइराला भने सरकारको कामको 10 ठाउँ खोट देखाउँदै हिँडेका छन्। कंग्रेसभित्रको उन्नत प्रजातन्त्र सायद यही होला। नेकपा एमाले र माओवादी केन्द्र धमाधम विभिन्न गतिविधिमा छन्, तर कंग्रेस भने 100 दिने अभियानमा नै अल्मलिएको छ। असोज 1 देखि पुस 10 गतेसम्म निर्धारित अभियान बाढी पहिरोले बिथोलिएपछि फागुन 7 सम्म तानिएको छ। यो जनतामा पुग्ने अनेकन मध्ये एक राम्रो उपाय होला, तर कंग्रेस स्वयं यही अभियानभित्र नै हराउन पुगेको छ, जसको कारण कंग्रेसका कार्यकर्ता दिग्भ्रमित अवस्थामा पुगेका छन्।
यता एमालेमा फेरि वामदेव गौतम फर्किए, उनीसँगै ठूलै हुल पनि फर्कियो। तर सहकार्यको नाममा एमाले उनको पुनरागमनमा उत्साह देखाएको छैन। नैतिकता मिचेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएको एमाले सचिवालय बैठकले वामदेवसँग सहकार्य गर्ने मात्र निर्णय गर्यो, स्वागत गर्ने कुनै चासो देखाएन। तर अब वामदेव प्रयोग हुनेछन् पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध। उनको गालीको पर्रा माधव नेपालमाथि खनिनेछ। यस्तो कार्यमा ओलीले गौतमको भरपूर उपयोग अवश्य गर्नेछन्। सरकारले अध्यादेश ल्याए पनि यसको नैतिक प्रतिरक्षाको जिम्मा एमालेको मात्र हो या कांग्रेसको पनि? शेखर कोइरालादेखि चन्द्र भण्डारीहरू अध्यादेश ल्याएकोमा सरकारको आलोचना गर्दै हिँड्छन्। अध्यादेशकै कारण कांग्रेसभित्र मत विभाजन छ, जसको कारण कार्यकर्ता पनि अलमलमा छन्। यता एमाले भने आफ्ना सांसदहरूलाई विज्ञसँग ट्युसन नै पढाएर अध्यादेशको प्रतिरक्षामा कठोर बनेर उत्रन निर्देशन दिइसकेको छ। हिउँदे अधिवेशनको पहिलो दिन नै संसद बैठकमा अध्यादेश पेश हुँदा अवस्था तनावपूर्ण बन्ने निश्चित छ। कांग्रेस र एमाले सहित उसका केही सहयोगी दल अध्यादेशको प्रतिरक्षामा उत्रदा कांग्रेसको स्वर निश्चय नै कमजोर होला। यही अवस्थालाई समातेर विपक्षी एमाले प्रति खनिने सम्भावना बलियो छ। यही कारण पनि अध्यादेशले संसदमा फरक अध्याय कोर्न सक्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस सानेपामा पनि भेटिन छाड्यो। 32 सिटको माओवादी बराबरको हैसियत बनाउन चुकेपछि पार्टी कार्यकर्ता रणभुल्लमा।
विपक्षीको तारो बनेको एमाले विभिन्न रणनीति बुन्दै अध्यादेशको प्रतिरक्षामा उत्रन सांसदहरूलाई कडा निर्देशन। वामदेव गौतमको स्वागतमा तत्काल नरमाउने।
स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव जितेका स्थानीय जनप्रतिनिधि र संघ सरकार बीच सम्बन्ध सुध्रिएन, जनहितमा काम गर्न प्रधानमन्त्रीले असहयोग गरेको गुनासो।
सिमेन्टको मूल्य वृद्धिले विकास निर्माण प्रभावित, राज्यको मिले मत्तो भएको व्यवसायीको आरोप। अघोषित लोडसेडिङले मूल्य आकाशिएको सरकारको जवाफ।
र आईसीसी अन्डर 19 महिला T20 विश्वकपको समूह चरणको अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित, जितविहीन बन्दै नेपाल प्रतियोगिताबाट बाहिरियो।
प्राइम समाचार अब विस्तारमा। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस, जो नेपाली राजनीतिमा सबैभन्दा पुरानो दल पनि हो, तर नेपाली कंग्रेस ठूलो दलको हैसियत र त्यसको प्रभाव पनि ठूलै हुनुपर्ने हो। तर तिनको गतिविधि र प्रभाव भने 32 सिट रहेको माओवादीको जति पनि देखिँदैन। अरू दलहरूको गतिविधि र सक्रियता गाउँ गाउँ पुग्दा नेपाली कंग्रेस भने पार्टी कार्यालय सानेपामा समेत भेट्न मुस्किल छ।
सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा छन्। पार्टीको खस्किएको साख उनले धेरै हदसम्म माथि उकासेका पनि छन्। यता सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका अध्यक्ष पनि प्राय पार्टीकै कार्यक्रममा सक्रिय देखिएका छन्। तर सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको गतिविधि भने सुस्त देखिएको छ।
नेताहरू पनि कता हराए हराए जस्तो देखिन्छ। कंग्रेसकै धेरै नेताहरूले पार्टी सुस्ताएको र पार्टीको गतिविधि चलायमान हुन नसकेको अनौपचारिक रूपमा बताउने गरेका छन्। कतिले त सरकारमा पुगेपछि त झन् कंग्रेस सत्तामै हराएको समेत भन्न थालेका छन्। तर पनि नेताहरू पार्टीको गतिविधि राम्रै भइरहेको भन्दै आत्मरतिमै रमाइरहेका छन्।
पार्टीलाई कुन विचार नीति लिएर अघि बढ्दाखेरि पार्टी अब्बल बनेर जान्छ भन्ने कुरालाई पो ध्यान दिने हो त। नेता देशैभर नेता दौडेर मात्रै त हुँदैन। तथापि हाम्रो 100 दिने अभियानले कम्तीमा पनि तल्लो तहसम्म, स्थानीय तहसम्म यसलाई परिचालित होस् भनेर नै हामीले त्यो गरेका हौँ। त्यसैले दौडधुप मात्रै ठुलो कुरो होइन।
सत्तामा पुगेपछि कांग्रेस आफैभित्र हराएका छन्। आन्तरिक लोकतन्त्रमा समेत क्षति बेहोरिरहेको कंग्रेसले बेला बेला विभिन्न अभियान पनि चलाउने गरेका छन्। तर पछिल्लो समय चलाएको 100 दिने अभियान पनि यसै हराएको छ। 100 दिने अभियानबाट पार्टीलाई चलायमान र सशक्त बनाउने भने पनि पार्टीको सक्रिय सदस्यताको काम समेत यसै अल्पत्र छ। सरकारमा मन्त्री भएका नेताहरू सिंहदरबारभित्रै हराउँदा सरकारमा नरहेका नेताहरू पनि आफैभित्र हराएका छन्। जो फुर्सदिला भएका उनीहरू पनि पार्टीको गतिविधि र सङ्गठन विस्तारमा भन्दा केही कार्यकर्ता र आफन्तको बिहे र जन्मदिन मनाएर समय कटाइरहेका छन्। पार्टीभित्रै विद्रोह गर्दै आइरहेका नेताहरू पनि आफ्नै पार्टी र सरकारको आलोचना गर्दै हिँडेका छन्।
अध्यादेशहरू ठिकै छ, राम्रै छ भन्छु म, तर संसद बोलाएर गर्नु पर्थ्यो नि त। नेपाली कांग्रेस र एमाले ट्रिगर गर्ला, सुरु गर्ने कुरा हुन्छ, तर एमाले सरी माओवादी, मधेसका दलहरू, अन्य दलहरू, राप्रपा जति छन्, रासपा सबैसित सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। संविधान यस्तो डकुमेन्ट हो जो कि सबैलाई पाच्य हुनु पर्यो, एक्सेप्टेबल हुनु पर्यो, अनि मात्रै हुनसक्छ। नत्र भए नेपाली कांग्रेस र एमाले 2/3 बनायो अनि अब हामी गरिदिन्छौँ भनेर भन्नु छैन, गलत हो।
महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले यसअघि पार्टीलाई चलायमान बनाउन पटक पटक परिपत्र गरे पनि सो अनुसार पार्टीको गतिविधि हुन सकेको छैन। परिपत्रमा समेटिएका मूल दुई विषय सदस्य नवीकरण वितरण र कार्य समितिहरूको सम्मेलन समेत हुन सकेको छैन। उनीहरूको अनुसार 6743 वटा 753 पालिका, 330 प्रदेश सभा निर्वाचन क्षेत्र, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 77 जिल्ला र 7 प्रदेशलाई सम्मेलनको विधि र प्रारूपसहित पत्रचार गरिएको थियो। विधानमा पालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय समितिले वर्षमा एकपटक सम्मेलन गर्नुपर्छ। तर कतिपय जिल्लामा अहिलेसम्म एकपटक पनि सम्मेलन भएको छैन। सदस्यता नवीकरण र वितरणको अवस्था उस्तै छ। विधानमा महाधिवेशनको वर्ष सदस्यता वितरण र नवीकरण गर्न नमिल्ने व्यवस्था छ। तर कंग्रेसले सधैँ महाधिवेशनकै वर्ष क्रियाशील सदस्यता वितरण र नवीकरण गर्ने नियति खेप्दै आएको छ। यसपटक पनि त्यही प्रचलन दोहोरिने सम्भावना बढेर गएको छ। वर्षभर पार्टीलाई गतिशील बनाउने गरी पार्टीका सबै तह क्रियाशील हुने गरी ल्याएको वार्षिक क्यालेन्डर समेत अल्पत्र परेको छ। तर पार्टी केन्द्रीय समितिले पारित गरेका दर्जनौं कार्यक्रमहरू समेत कार्यान्वयन हुन सकेको छैन। एक शब्दमा भन्ने हो भने नेपाली कांग्रेस सत्तामै अल्मलिएको छ।
वामदेव गौतम पुरानो घर नेकपा एमालेमा नै फर्कने गरी खुट्टा उचाले पनि उनको पुनरागमन उत्साहप्रद हुने अवस्था देखिएको छैन। एमालेको प्रारम्भिक रुझानमा उनीसँग सहकार्य गर्ने निर्णय लिए पनि खुल्ला हृदयले स्वागत गर्ने संचार भने भएन। यता गौतमको यो चर्चासँगै एमाले भने सरकारले ल्याएको अध्यादेशको बचाउमा नै केन्द्रित भएको छ। विपक्षीले अध्यादेशलाई अघि सारेर हिलो छ्यापेको भन्दै सांसदहरूलाई प्रतिरक्षामा उत्रन निर्देशन दिएको छ।
सत्ताको नेतृत्व गर्दै आएको नेकपा एमाले अहिले हरेक दिन जसो विभिन्न गतिविधिमा लागि परेको छ। सरकारमा रहँदा गुणगान भन्दा बढी आलोचना भोगिरहेको एमालेमा पछिल्लो पटक पूर्व उपाध्यक्ष वामदेव गौतमको पुनरागमनलाई लिएर निकै ठूलो सञ्चार गराउने आशा गरिएको थियो। तर गौतमको पछिल्लो दल नेकपा एकता राष्ट्रिय महाधिवेशनसँग सहकार्य गर्ने निर्णय गरेर एमाले सचिवालय बैठकले उनको स्वागतमा तत्काल रमाउने संकेत दिएन। मात्र माधव नेपालको नेकपा एसतिर पुनः खुट्टा उचाल्न नदिने गरी गौतमलाई अड्काउने काम मात्र एमाले गरेको प्रष्ट भएको छ। भीम रावललाई कारवाही गरेपछि देखिएको अवस्थामा गौतम राहत बन्ने सम्भावना भए पनि उनीसँग गर्ने भनिएको सहकार्य कुन स्तर र हैसियतको हो भन्ने बारे कतै केही प्रष्ट छैन। यता एमाले भने सरकारले ल्याएको अध्यादेशको बचाउमा नै बढी व्यस्त देखिएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा एमाले संसदीय दलले विज्ञहरू समेतलाई बोलाएर अध्यादेशको औचित्यमाथि प्रश्न पार्दै सांसदहरूलाई प्रशिक्षण नै दियो। सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनका लागि सरकारले अध्यादेश ल्याए पनि विपक्षी दलले अध्यादेशका नाममा सरकारलाई हिलो छ्याप्ने काम गरेकाले आफ्ना सांसदहरूलाई अध्यादेशका बारेमा कडा प्रतिवादमा उत्रन निर्देशन दिएको छ।
कतिपय विषयहरू अध्यादेश टेबल भएपछि, प्रतिस्थापन विधेयक संसदमा दर्ता भएपछि त्यहीँभित्र प्रवेश गरेर पनि हामी अरू संसदभित्रको कानुन निर्माण गर्ने मुख्य थलोको रूपमा रहेको संसदमा हामी यसमा थप छलफल पनि गर्छौँ र विषयलाई अझ व्यवस्थित गरेर पनि अगाडि बढाउँछौँ। यिनै विषयमा आजको हाम्रो यो कार्यक्रम हो। कार्यान्वयन गर्ने गरी सरकारले छिटो शीघ्रातिशीघ्र आफ्नो पहलकदमी र राज्य संरचनालाई ठिक ढङ्गबाट अगाडि बढाइयोस् भन्ने कुरामा उहाँहरूको मुख्य चासो र सरोकार छ।
संवैधानिक दायराभित्र रहेर ल्याइएको अध्यादेशलाई माघ 18 गते बस्ने पहिलो बैठकमा सदनमा पेश गर्ने सरकारको तयारी छ। तर विपक्षीले भने यही अध्यादेशलाई मसला बनाएर सरकारको तेजोवध गर्ने रणनीति तय गरेका छन्। एक साता अघि संसदमा एक ढिक्का भएर पेश हुने घोषणा गरेका विपक्षी दलहरूको निशानामा परेका एमालेका लागि अब वामदेव गौतम पनि रक्षा कवच बन्ने आशा गरिएको छ। खरो बोल्ने र कठोर जवाफ दिन सक्षम मानिने गौतमको उपस्थिति भने एमालेमा कुन हैसियतको हुन्छ भन्ने यकिन छैन। तर एकातिर ताकेर अर्कोतिर हान्न माहिर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौतमलाई कसरी प्रयोग गर्छन् त्यसले पनि उनको एमालेमा भूमिका निर्भर गर्ने निश्चित छ।
गत स्थानीय निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारहरूले स्थानीय सरकार प्रमुखमा निर्वाचित भएपछि दलको नेताभन्दा राम्रो काम गरेको नागरिकहरूको प्रतिक्रिया छ। कार्यकर्ताहरूको व्यवस्थापन गर्नु नपर्ने, कसैको आदेश अनुसार चल्न नपर्ने भएकाले पनि स्वतन्त्र निर्वाचित उम्मेद्वारको काम प्रभावकारी देखिएको हो। तर संघ सरकारले सहयोग नगरेको भन्दै बेला बेलामा स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार बनेर जितेका जनप्रतिनिधि असन्तुष्ट देखिने गरेका छन्।
काठमाडौँ महानगरका नगर प्रमुख बालेन्द्र शाह हुन् अथवा धरान उपमहानगरका प्रमुख हर्क साम्पाङ वा धनगढी उपमहानगरका प्रमुख गोपाल हमाल। स्वतन्त्रबाट स्थानीय तह प्रमुखमा निर्वाचित यी नामहरू देशभरि नै परिचित छन्। यिनीहरूको कार्यशैलीले स्थानीय सरकारसँग कति अधिकार हुन्छ भनेर आम नागरिकलाई बुझाएका छन्। तर कुनै दलको नभएकै कारण स्वतन्त्र जनप्रतिनिधिले सङ्घ र प्रदेश सरकारबाट सहयोग नपाएको गुनासो पनि गर्ने गर्छन्। काठमाडौँका प्रमुख बालेन्द्र शाहले सुकुम्बासी व्यवस्थापन, सडक विस्तार, फोहोर व्यवस्थापन लगायतका कुरामा सङ्घीय सरकारले सहयोग नगरेको भनेर सामाजिक सञ्जालमा बेला बेलामा आक्रोश पोख्ने गरेका छन्। त्यस्तै श्रमदान अभियान चलाएका धरानका प्रमुख हर्क साम्पाङले पनि सङ्घीय सरकारले सहयोग नगरेको गुनासो गर्छन्। विशेष गरी प्रमुख राजनीतिक दलहरूप्रति आक्रामक देखिने साम्पाङ धराने जनतालाई पानी खुवाउने नारा लिएरै निर्वाचित भए। उनले त्यो कामलाई निरन्तरता दिँदै आएका छन्। तर सङ्घीय सरकारले सहयोग नगर्दा धरानमा खानेपानी समस्याको दिगो समाधान हुन नसकेको उनको गुनासो छ। गुनासो सम्बोधन नभएपछि विरोध स्वरूप उनी रित्तो गाग्री बोकेर काठमाडौँ आए। उनले अर्थमन्त्री र खानेपानी मन्त्रीलाई भेटिसकेका छन्। तर प्रधानमन्त्री केपी ओलीले भेट्न नमानेपछि साम्पाङ असन्तुष्ट देखिए।
केन्द्र सरकारको पनि काम हुनुपर्छ, स्थानीय सरकार हैन ले मात्रै सबथोक गरेर हुँदैन, केन्द्रले पनि गर्नुपर्छ, प्रदेशले पनि गर्नुपर्छ भन्ने एउटा दायित्वबोध गराउनुको लागि म चाहिँ आएको हो।
करिब 10 वर्ष अभियन्ता बनेर दौडेका हर्कले गत स्थानीय चुनावमा आफ्नो मुख्य एजेन्डा नै धरानको खानेपानीलाई बनाएका थिए। मेयरमा निर्वाचित भए धरानवासीलाई काकाकुल नपार्ने उनको बाचालाई मतदाताले विश्वासको मत दिएका थिए। 1,66,000 जनसङ्ख्या भएको धरानमा दैनिक 3 करोड लिटर खानेपानी आवश्यक पर्छ। त्यसैले खानेपानी समस्याको दीर्घकालीन समाधानको लागि सङ्घीय सरकारको सहयोग खाँचो भए पनि खानेपानी मन्त्रालयले कुनै सहयोग नगरेको उनको गुनासो छ।
मैले बुझाउनु पर्ने पत्र बुझाइयो, यथार्थ सबै कुरा भनियो, डिपिआर सिपिआर बनाइयो, अनि योजना चाहिँ नपरेको फेरि ढाँटिराख्नुहुन्छ नि त मन्त्रीज्यूहरूले। मेरै कार्यकक्षमा आएर चाहिँ योभन्दा पहिलो खानेपानी मन्त्रीज्यूले 5 अर्ब 72 करोड रुपियाँ मैले छुट्याइदिएँ भनेर चाहिँ यसरी नै आम सञ्चार पुरै 15-16 जना पत्रकार होइन मिडियाकर्मीको क्यामेरामा कैद गरेर बोल्नुभयो उहाँ है। हामी दङ्ग भयौँ। अब मन्त्रीज्यूले मेरै कार्यकक्षमा आएर भन्नुभयो धरानमै होइन, अब मन्त्रीले भनेको कुरा नपत्याउने कसरी पत्यायौँ, लास्टमा गएर यसो हेरेको त होइन रहेछ।
हर्क साम्पाङले नगर प्रमुखको जिम्मेवारी सम्हालेदेखि नै सहरमा खानेपानीको स्रोत थप्ने अभियान सुरु गरे। उनले धरानमा पानी ल्याउने र त्यसका लागि श्रमदानमा खटिन नगरवासीलाई आह्वान गरे। कामको सुरुवात आफैले गरे। श्रम अभियान मार्फत साम्पाङले जनतालाई विकासमा जोडेका छन्। बेला बेलामा आफ्नै वडा अध्यक्षहरूसँग पैठाजोडी खेलेका कारण वा आक्रामक अभिव्यक्तिका कारण विवादमा आए पनि उनको श्रमसँग जनतालाई जोड्ने काम र खानेपानी समस्या समाधानको लागि देखाएको पहल कदमी अन्य जनप्रतिनिधिको लागि पनि अनुकरणीय छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक सशस्त्र द्वन्द्वको चपेटामा पर्दा स्थापना भएको सशस्त्र प्रहरी बलले अहिले आफूलाई विभिन्न भूमिकामा अब्बल साबित गराउँदै आएको छ। सीमा सुरक्षादेखि तस्करी नियन्त्रणसम्मको जिम्मेवारी पाएको सशस्त्रले बुधबार 24औं स्थापना दिवस मनाउँदै गर्दा यसले मुलुकको हितमा खेलेको भूमिकाको चर्चा गरियो।
तत्कालीन विद्रोही माओवादीको सशस्त्र द्वन्द्व चर्किँदै गएपछि सरकारले नेपाली सेना र नेपाल प्रहरीका बीचमा एक अर्को शक्तिको आवश्यकता महसुस गर्दा सशस्त्र बलको जन्म भएको हो। केही जनशक्ति नेपाली सेनाबाट र केही जनशक्ति नेपाल प्रहरीबाट राखेर 2057 सालमा सशस्त्र प्रहरी बलको स्थापना गरिएको थियो। मुलुकमा शान्ति बहाली भएपछि सशस्त्र प्रहरी बललाई विभिन्न क्षेत्रको जिम्मेवारी दिएर यसलाई राष्ट्रको अर्धसैनिक सुरक्षा निकायको रूपमा उभ्याइयो, जसले स्थापनाको उद्देश्यलाई निरन्तर आत्मसात गर्दै अघि बढेको छ। सशस्त्र प्रहरी बल ऐनको दफा 6 अनुसार नेपाल सरकारले सशस्त्र प्रहरी बललाई कानुन तथा सुव्यवस्था, शान्ति तथा सुरक्षा कायम गर्न, विद्रोह, पृथकतावादी गतिविधि, आतंकवाद तथा सशस्त्र विद्रोहको सामना गर्न, भिड तथा दंगा नियन्त्रण गर्न, प्राकृतिक प्रकोप व्यवस्थापनमा सहयोग पुर्याउन एवं सीमा सुरक्षा लगायतका बहुआयामिक कामहरूमा परिचालन गर्न सक्ने व्यवस्था गरिएको छ। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायको ऐन कानुन बनाउने कार्यमा सरकार लागि परेको बताए। उनले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा पेन्सन दिने कानुनी व्यवस्था गर्न लागि घोषणा समेत गरे।
सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ।
स्थापनादेखि हालसम्म सशस्त्र प्रहरी बलको महानिरीक्षक पद सम्हालेका व्यक्तिहरू: कृष्णमोहन श्रेष्ठ 2057 10/19 देखि 2059 10/12 सम्म, सहवीर थापा 2059 10/13 देखि 2063 1/28 सम्म, वासुदेव ओली 2063 1/29 देखि 2066 1/2 सम्म, सनत कुमार बस्नेत 2066 1/2 देखि 2068 3/31 सम्म, किशोर कुमार लामा कार्यवाहक 2068 4/1 देखि 2068 4/14, शैलेन्द्र कुमार श्रेष्ठ 2068 4/15 देखि 2068 12/28 सम्म, कोषराज बन्त 2068 12/29 देखि 2072 9/2 सम्म, दुर्ज कुमार राई 2072 9/3 देखि 2073 11/2 सम्म, सिंहबहादुर श्रेष्ठ 2073 11/3 देखि 2074 12/28 सम्म, शैलेन्द्र खनाल 2074 12/29 देखि 2074 12/28 सम्म, पुष्पराम केसी 2078 12/30 देखि 2079 1/18 सम्म, राजु अर्याल 2079 1/19 देखि अहिलेसम्म। छोटो समयमा नै गौरवमय सफलता हात पारेको संगठनले सरकार र आम जनमानसको विश्वास पनि जित्दै आएको छ। विशेषतः वर्तमान महानिरीक्षक राजु अर्यालको नेतृत्वमा बलले विशिष्ट सफलताहरू हात पार्दै आएको छ। संगठनको छवि सुधार मात्र नभई हरेक जिम्मेवारीमा खेलेको भूमिकाको सर्वत्र सराहना गरिँदै आएको छ। 24औं स्थापना दिवसको अवसरमा बुधबार सशस्त्र प्रहरी मुख्यालय हलचोकमा आयोजित विशेष समारोहमा कार्यक्रममा संगठनले हात पारेका सफलताको चर्चा गरियो।
आपद, विपद तथा प्रकोपको समयमा आम जनताको अपेक्षा अनुरूप सेवा, सुरक्षा र उद्धारमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आफ्नो क्षमता पटक पटक प्रमाणित गरेका छन्। हालसम्म सशस्त्र प्रहरी बल नेपालले 12,103 जनाको जीवितै उद्धार गरेको छ भने 24,721 मृतकको उद्धार गरेको छ।
हरेक दैवी प्रकोपमा होस् या जस्तोसुकै आपद विपदमा पनि सशस्त्रले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा हुँदै आएको छ। खेलकुद क्षेत्रबाट पनि राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गर्न सशस्त्रले खेलेको भूमिका पनि कम छैन।
प्रतिपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजीनामा नदिए संसद बहिष्कार गर्ने सम्मको चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलले नपाए संसद बहिष्कार गर्ने चेतावनी दिएका हुन्। बुधबार बसेको लेखा समिति बैठकमा मोदीले सभापति ऋषिकेश पोखरेलले मार्ग प्रशस्त गर्नुपर्ने भन्दै त्यसो हुन नसके संसद बहिष्कार गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री र लेखा समितिका सभापति एकै दलको हुन नहुने मान्यताको पालना हुनुपर्ने उनको माग छ।
सार्वजनिक लेखा समितिका साथी सभापतिज्यू पनि त्यही पार्टीको हामीले भनिराखेका छौँ, अब प्रधानमन्त्री पनि त्यही पार्टीको भन्दा काहीँ न काहीँ तारतम्य मिलेन, त्यही भएर नै मार्ग प्रशस्त गरिदिएको राम्रो भनेर पटक पटक भनेका छौँ। त्यो हिजो पनि बोल्यौँ, भोलि पनि बोल्छौँ र यदि छैन संसदसम्म बहिष्कारसम्म स्थिति हुन सक्छ, यो हामीले भनिराखेका छौँ।
संसदीय पद्धतिमा लेखा समिति सभापति विपक्षी दललाई प्रचलन विपरीत निरन्तर रहेको र सभापति पत्नी सहकारी प्रकरणमा मुछिएको भन्दै माओवादीले यसअघि पनि मार्ग प्रशस्त गर्न दबाब दिँदै आएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Mangsir तेस्रो साता उद्योगीहरूले सिमेन्टको मूल्य बढाएका थिए। निर्माण क्षेत्रको सिजन सुरु भएसँगै उद्योगीहरूले सिमेन्टको मूल्य बढाएपछि चौतर्फी विरोध भयो। सिमेन्टको मूल्य बढेपछि निर्माण व्यवसायीहरूले संसदीय समितिहरूमा पनि गुनासो गरेका छन्। व्यवसायीको गुनासोका सम्बन्धमा आज सार्वजनिक लेखा समितिले सरकारवालासँग जवाफ माग गरेको छ।
सिमेन्टको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। चौतर्फी विरोधपछि उद्योग मन्त्रालयकै रोहबरमा सिमेन्ट उत्पादक र निर्माण व्यवसायी बीच छलफल गरेर मूल्य घटाउने सहमति गरेका थिए। त्यसपछि पुनः बजारमा सिमेन्टको मूल्य बढेपछि निर्माण व्यवसायीहरूले संसदीय समितिहरूमा समेत गुनासो गरे। यसै सम्बन्धमा बुधबार सार्वजनिक लेखा समितिले छलफल गर्यो। बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राज्यको मिलेमतोमा सिमेन्टको मूल्य वृद्धि भएको आरोप लगाए।
अत्यधिक रूपमा सिमेन्टको चाहिँ मूल्य वृद्धि भएको छ। अब कालोबजारी भन्न मैले पाइनँ, अत्यधिक रूपमा मूल्य वृद्धि भएको छ। लगभग मैले 75% भन्थेँ, अब आज मसँग प्राप्त भएको डाटाले त्योभन्दा पनि माथि पुगेको अवस्था छ। अब हामीले त्यो नै हाम्रो नियति हो भने र राज्यले मङ्सिर 18 गते मान्य मन्त्रीज्यूको रोहरा भएको कुराको विषयमा आज हामी माघको 9 गते पनि छलफलमै छौँ भने यो त प्रोलङ गरेर जति सक्छ अवधि थप गरेर उहाँहरूलाई चाहिँ राज्यबाट संरक्षण भएको छ म भन्दैछु।
लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सिमेन्टको मूल्य वृद्धि हुनुको कारणबारे सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्द मारूलाई सोधेका थिए। अध्यक्ष रघुनन्द मारूले भने सिमेन्टको मूल्य वृद्धि नभएर मूल्य समायोजन गरेको दावी गरे। अघिल्ला वर्षहरूमा ठूलो घाटा बेहोर्नु परेको कारण मूल्य समायोजन गरेको अध्यक्ष रघुनन्दको दावी छ।
मूल्यवृद्धि पनि हजुरहरूले मूल्यवृद्धि मूल्यवृद्धि भनिराख्नु भएको छ। यसलाई मूल्यवृद्धि भन्न भनेर बरु चाहिँ यो समायोजन भन्दा अलिकति बेस हुन्थ्यो जस्तो लाग्छ मलाई, किन यो मूल्य समायोजन हो। हजुरले हामीले लसको बेलामा हामी चाहिँ यही निर्माण व्यवसायीहरूलाई चाहिँ ल तपाईँहरू हाम्रो सिमेन्ट लिइदिनुहोस्, हाम्रो चाहिँ गर्नुहोस् भन्ने कुरो चाहिँ छ। तथा हालाकि हामीले चाहिँ त्यति बेला चाहिँ उधारो पनि दिन्छौँ र केही धेरै मात्रामा हाम्रो निर्माण व्यवसायीहरूसँग उधारोको पनि समस्या छ, त्यसले गर्दा हाम्रो लागतलाई बढाएको छ, उधारो पनि नउठेको अवस्था छ।
सांसद अमरेश कुमार सिंहले नेपालमा उत्पादन हुने कुल सिमेन्टको 25% निर्माण व्यवसायीले खपत गर्ने र 75% जनताले उपयोग गर्ने भएकोले मूल्य वृद्धिको मारमा जनता परेको उनको भनाइ छ। 20% बढी नाफा राखेर बिक्री गर्नु कालोबजारी हुने भए पनि सरकारले व्यवस्था गरिरहेको उनले बताए।
त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा?
जनता मारेर, किनकि उहाँहरूले निर्माण व्यवसायको अध्यक्षमा एकदम पूर्ण सहमत आयो। उहाँले 50% भन्नु, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, यो सेप्टिक ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या जनता मार्नुपर्छ कि जनता मारेर हामीले अरबौँ तिर्ने हो।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अघोषित लोड सेडिङका कारण उत्पादनमा ह्रास आएकोले केही मूल्य वृद्धि भएको हुन सक्ने जवाफ दिए।
को फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, भराइको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ।
मंगिर तेस्रो साता उद्योगीहरूले सिमेन्टको मूल्य बढाए। प्रति बोरा 30 देखि 50 रुपैयाँसम्मले सिमेन्टको मूल्य बढेको थियो। ओपिसी सिमेन्टमा प्रति बोरा 30 रुपैयाँ र पिपिसी सिमेन्टमा प्रति बोरा 50 रुपैयाँले मूल्य वृद्धि भएको हो। मूल्य बढेपछि पिपिसी सिमेन्टको मूल्य काठमाडौँका ग्राहकका लागि प्रति बोरा 650 रुपैयाँदेखि 700 रुपैयाँसम्म छ। त्यस्तै ओपिसी सिमेन्ट 730 देखि 780 रुपैयाँसम्म पुगेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:54 सूर्योदय भयो भने साँझ 5:36 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:54 सूर्योदय र साँझ 5:37 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। नेपाल आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको समूह चरणबाटै बाहिरिएको छ। बुधबार भएको समूहको अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग पराजित भएसँगै जितविहीन बन्दै बाहिरिएको हो। नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित भयो। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले 56 रन मात्र बनाउन सक्यो। नेपालले लगातार तेस्रो हार बेहोरेको हो। आजको खेलमा नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 18 रन जोडिन्। पूजा बाहेक अन्य नेपाली ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। अस्ट्रेलियाका लागि जुलिटी मार्टोन, लिली वासिङथवाइट र हसरत गिलले समान 2 विकेट लिए। त्यसअघि मलेसिया स्थित युकेएम क्रिकेट ओभलमा टस जितेर ब्याटिङ रोजेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको योगफल तयार गरेको थियो। अस्ट्रेलियाका लागि काई काओइमे ब्रेले सर्वाधिक 45 रन जोडिन्। नेपालका लागि कप्तान पूजाले 3, सीमाना केसीले 2 र रिया शर्माले 1 विकेट लिइन्। यो सँगै पराजित नेपालले समूह चरणमा कुनै जित हात पार्न सकेन। नेपाल पहिलो खेलमा बंगलादेश र दोस्रो खेलमा स्कटल्यान्डसँग पराजित भएको थियो। शुक्रबार हुने प्लेअफ खेलमा नेपालले समूह 1 को चौथो हुने टोलीसँग खेल्नेछ। बिहिबार मलेसिया र वेस्ट इन्डिज बीचको खेलबाट नेपालको प्रतिद्वन्द्वी तय हुनेछ। खेलका तीनै खेल जितेको अस्ट्रेलिया अपराजित रूपमा सुपर सिक्समा पुगेको छ।
जय नेपाल T20 cricket प्रतियोगितामा भारतको बाबा साहेब अम्बेडकर विश्वविद्यालयले शानदार जित निकालेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको आजको पहिलो खेलमा बाबा साहेबले नेपालको पूर्वाञ्चल विश्वविद्यालयमाथि 178 रनको फराकिलो जित दर्ता गरेको हो। बाबा साहेबले दिएको 213 रनको विशाल लक्ष्य पछ्याएको पूर्वाञ्चल 12औं ओभरमा जम्मा 34 रनमा अल आउट भयो। यसअघि पहिले ब्याटिङ गरेको बाबा साहेबले निर्धारित 20 ओभरमा जम्मा 6 विकेटको क्षतिमा 212 रनको योगफल तयार पारेको थियो। आजै भएको अर्को खेलमा मध्यपश्चिम विश्वविद्यालयले काठमाडौँ विश्वविद्यालयलाई पराजित गरेको छ। काठमाडौँ 134 रनले पराजित भएको हो। मध्यपश्चिमले दिएको 193 रनको लक्ष्य पछ्याएको काठमाडौँ 58 रनमै अल आउट भयो।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेको पछिल्लो दुईवटा फेसबुक पोस्टले अहिले सामाजिक सञ्जालदेखि नेपाली क्रिकेटको माहौल तातिएको छ। सन्दीपले सार्वजनिक गरेको पोस्टहरूले पैदा गरेको तरङ्गले उनले सन्यास लिन लागेकोदेखि मुलुक नै त्यागेर बाहिरिन लागेका हुन् कि भन्ने सम्मको अड्कलबाजी सुरु भएका छन्।
जनवरी 10 तारिकका दिन सन्दीप लामिछानेले जय ट्रफीमा अम्पायरहरूको निर्णयप्रति चित्त नबुझेको आशय सहित उनीहरूको दक्षतामाथि नै प्रश्न उठाएर फेसबुकमा स्ट्याटस पोस्ट गरे। उनको उक्त स्ट्याटस खेलाडीको आचरण र नेपाल क्रिकेट संघ क्यानको नियम विपरीत र मर्म बाहिरको रहेको भन्दै सन्दीपलाई अनुशासनको कारबाही गर्दै एक खेलको प्रतिबन्धसँगै 3 डिमेरिट पोइन्ट लगाउने निर्णय भयो। यस लगत्तै सन्दीपले नेपालका समर्थकहरूप्रति कृतज्ञता प्रकट गर्दै जनवरी 18 का दिन सामाजिक सञ्जालमा पोस्ट राखे। उनले फेसबुकमा लेखेका छन्, सबैजनालाई यो सबै कुराको लागि धन्यवाद। यो देश र यहाँका क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिनुभएको छ। यो माया र हौसला मेरा लागि सब थोक भएको र सदा मनमा विशेष तवरले रहिरहनेछ। उनको यो स्टेटसले नेपाली क्रिकेट वृत्तसँगै आम नेपालीको मनमा कौतूहलता नै ल्यायो। कौतूहलता उत्पन्न गराउनु स्वाभाविक पनि थियो, किनकि उनले प्रकट गरेको आशय अनुरूपको अहिले कुनै परिस्थिति नै आएको छैन। त्यसैले पनि सन्दीपले केही ठूलै निर्णय लिन लागे कि भनेर लाखौं क्रिकेट समर्थकहरूमाझ प्रश्न बनेर तेर्सिएको छ। कतिले सन्यासको संकेत भएको समेत टिप्पणी गरेका छन्। उनले नेपाली समर्थकहरूलाई अहिलेसम्मको साथ र सहयोगको निम्ति आभार प्रकट गर्दै लेखेको पोस्टले तरंग बनाइरहेकै समयमा जनवरी 20 तारिकका दिन फेरि अर्को फेसबुक पोस्ट सार्वजनिक गरे। उनको पोस्टमा आफूले पुरानो मोबाइल नम्बर परिवर्तन गर्न लागेको र केही दिनसम्म पुरानै नम्बरको वाट्सएप तथा इन्स्टाग्राम मार्फत सम्पर्कमा रहन र मेरो नयाँ नम्बर मेरा नजिककाहरूलाई सोही माध्यमबाट प्रवाह गर्ने गरी उल्लेख गरेका थिए। नेपालका अम्पायरहरूको दक्षतामाथि प्रश्न उठाउनु र लगत्तै आम क्रिकेट समर्थकहरूलाई बिना कुनै कारण धन्यवाद प्रकट गर्नु र मोबाइल नम्बर नै परिवर्तन गर्ने लगायतको अस्वाभाविक हरकत गर्नुले पनि सन्दीपले खास गर्न खोजेको के भन्ने चर्चा र कौतूहलता उत्पन्न गराएको छ। यस विषयमा सन्दीपसँग बुझ्न खोज्दा उनीसँग सम्पर्क हुन सकिरहेको छैन भने उनको नजिककाहरू पनि अनभिज्ञता प्रकट गरिरहेका छन्। क्यानका उच्च पदस्थ पदाधिकारीहरू समेत यस विषयमा सन्दीपसँग कुरै हुन नसकेको बताउँछन्। तर क्यानका सचिव पारस खड्काले सन्दीप नेपाली क्रिकेटको लागि महत्त्वपूर्ण खेलाडी भएको बताउँदै आफ्नो खेल जीवन कस्तो बनाउने भन्ने जिम्मेवारी सन्दीप स्वयंसँगै रहेको टिप्पणी गरेका छन्।
सन्दीपजी हाम्रो one of our best players हो, तर त्यो सँगसँगै अब यसमा हामीले उहाँको भनाइलाई मात्र भनौँ न अब समन्वय गरेर उहाँले राखेको विषयहरूलाई ध्यान आकर्षण गर्ने एक ठाउँमा हुन्छ या तरिका पनि हुनसक्छ। त्यसै अहिलेको लागि चाहिँ अब उहाँसँग कुराकानी भएको छ र मैले भने नि उहाँले आफ्नो क्रिकेट जीवन र क्रिकेट करियरलाई के गर्नुहुन्छ, कसो गर्नुहुन्छ कुरा त्यसमा त्यो उहाँमा डिपेन्ड हुन्छ।
क्रिकेटका जानकारहरू भने क्यानले गरेको अनुशासनको कारवाही विरुद्ध घुर्की लगाउनका लागि पनि सन्दीपले यस्तो स्टेटस लेखेको हुन सक्ने बताउँछन्। तर उनीहरू समेत सन्दीपको स्टेटस र सम्पर्कविहीन हुनुले थप शङ्का उत्पन्न गराएको धारणा राख्छन्। सन्दीपले यो स्टेटस राख्नुको पछाडि केहीले भने अटेन्सन पाउनका लागि हो भनिरहेका छन्। केहीले सन्यास त कतिपयले नेपाल छाडेर अर्कै देशबाट खेल्न लागेसम्म भन्न भ्याएका छन्। अब प्रश्न उठ्छ, सन्दीपले सन्यास नै लिन लागेका हुन् त वा केही अरू निर्णय लिन लागे? 24 वर्षीय सन्दीपका लागि सन्यास लिनका लागि त्यस्तो ठूलो कारण भने देखिँदैन। उनको व्यक्तिगत इच्छा बाहेक अन्य कारणले सन्यास लिनुपर्ने केही छैन। यी सबै कुराहरू एक अनुमानका भरमा गरिएका हल्ला मात्र हुन्। खास कुरा सन्दीपलाई मात्र थाहा छ र यसबारेमा उनले आफै केही नभनेसम्म भने यथार्थ यही हो भनेर तोक्न पनि मिल्दैन। सन्दीपले नेपालका लागि 58 एक दिवसीय र 58 T20 अन्तर्राष्ट्रिय खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले IPL र BBL लगायत विश्वका चर्चित लिगहरू खेलिसकेका छन्। युवा उमेरमै उच्च स्तरको सफलता हासिल गरेका सन्दीपको फर्ममा पछिल्लो समय एकरूपता नदेखिए पनि त्यही कारणले उनले केही निर्णय लिनुपर्ने भने देखिँदैन, किनकि उनको करियर अझै लामो समय बाँकी छ।
क्रिकेटर सन्दीप लामिछानेका पछिल्ला केही स्ट्याटसले अहिले उनको सन्यास या पलायनको संकेत हो कि भन्ने अड्कलबाजी गर्न थालिएको छ। उनका समर्थकहरू अन्यलमा परेका छन्। यसै सन्दर्भमा हामीले क्रिकेट प्रेमीहरूसँग प्रतिक्रिया लिएका छौँ। हेरौँ उनीहरूको धारणा आजको आम आवाजमा।
यस्तो हो, उहाँलाई खेल्न मन लाग्छ होला, तर यताउति के के भयो नि त, अनि छोड्नुहुन्छ होला। नेपाललाई लस हुन्छ, तर अब नेपाललाई हेर्ने कि आफूलाई हेर्ने, लास्टमा गएर आफूले हेर्ने होस्। I guess Sandeep लामिछानेले आफूले हेर्नुहुन्छ होला, आफूले हेर्नुहोस्, नेपाल त नेपालै हो।
उनले चाहिँ नेपाललाई धेरै चाहिँ योगदान दिएको छ, एउटा उचाइमा पुर्याउन, नेपालको क्रिकेटलाई अहिलेको स्टेजमा पुर्याउन उसको योगदान छ। अझै पनि इनफर्म भए पनि आउट फर्म भए पनि प्लेयरको जुन विगतको कन्ट्रिब्युसन हो त्यसलाई चाहिँ भुल्नुहुन्न जस्तो लाग्छ मलाई। त्यो चाहिँ सामान्य आफ्नो व्यक्तिगत जीवनमा कुनै हलचल होला, तलमाथि हुन्छ, जसको पनि अप एन्ड डाउन, त्यसलाई नै मध्यनजर गरेर सन्यास लिनुहुन्छ जस्तो अहिले चाहिँ लाग्दैन मलाई।
सुनेको छैन अहिलेसम्म सन्यास। त्यो म न्युजमा सुनेको रे, त्यो गलत यो अफवाह फैलाइरहेछ। अनि सन्यास त अहिले लिनु हुँदैन सन्दीप लामिछाने, मलाई लाग्छ जस्तो। उहाँ राम्रो प्लेयर हुनुहुन्छ, अहिले उहाँको धेरै नै राम्रो भइरहेछ, त्यही हो। त्यही त अब नेपालमा अहिले त नै क्रिकेटको अहिले त्यो जागिरहेछ, अहिले जागिरहेछ नि, पहिला थोरै यस्तै थियो, अब धीरे धीरे गई भइरहेछ। अहिले यस्तो टाइममा लिनु धेरै नराम्रो हुन्छ।
त अहिले खासै अब नलिने हुन्छ होइन, किनभने अहिले धेरै बाँकी छ, अब के अब अझै गर्न सकिन्छ कि भन्ने हो कि नेपालको लागि। त्यही अहिले नगरे नि हुन्थ्यो, अहिले अझै अगाडि केही पुऱ्याइदियो भने अर्को जेनेरेसनलाई सजिलो हुन्थ्यो नि।
राम्रो त हुँदैन, अब बाध्यताले उहाँले सन्यास लिनुहुन्छ होला भन्ने लागिरहेको छ मलाई। बाध्यता यस्तै हो, अब राम्रो खेलाडी अब सन्दीप लामिछानेको विपक्षमा पनि धेरै छन्, त्यस्तै छ, देशको अवस्था यस्तै छ भनौँ।
पछि गएर रियल लाइक ग्राउन्डमा हेर्ने इच्छा त हो। अब त्यो उहाँले लाइक छोड्नुभयो भने त दुःख त लागिहाल्छ।
नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा बिहिबारबाट काठमाडौँमा सभापति कप फुटबल प्रतियोगिता सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने सभापति कप बिहिबार सुरु भई माघ 17 गते सम्पन्न हुने आयोजकले जनाएको छ। प्रतियोगितामा आयोजकका तर्फबाट बागमती प्रदेशसहित Machhindra club, APF club, Nepal police club, NRT Sankata club, friends club, boys united र सङ्कटा क्लब सहभागी छन्। प्रतियोगिताको उद्घाटन खेलमा बिहिबार बोइज युनाइटेड र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। माघ 14 र 15 गते सेमी फाइनल तथा माघ 17 गते फाइनल खेल हुनेछ। प्रतियोगिताको विजेताले 26 लाख तथा उपविजेता टोलीले 13 लाख पुरस्कार पाउनेछन्।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सबैभन्दा ठूलो दल बनेको नेपाली कंग्रेस सानेपामा पनि भेटिन छाड्यो। 32 सिटको माओवादी बराबरको हैसियत बनाउन चुकेपछि पार्टी कार्यकर्ता रणफुल्लमा।
विपक्षीको तारो बनेको एमाले विभिन्न रणनीति बुन्दै अध्यादेशको प्रतिरक्षामा उत्रन सांसदहरूलाई कडा निर्देशन। वामदेव गौतमको स्वागतमा तत्काल नरमाउने।
स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव जितेका स्थानीय जनप्रतिनिधि र संघ सरकारबीच सम्बन्ध सुध्रिएन। जनहितमा काम गर्न प्रधानमन्त्रीले असहयोग गरेको गुनासो।
सिमेन्टको मूल्य वृद्धिले विकास निर्माण प्रभावित, राज्यको मिलेमत्व भएको व्यवसायीको आरोप। अघोषित लोड सेडिङले मूल्य आकाशिएको सरकारको जवाब।
र आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको समूह चरणको अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित। जितविहीन बन्दै नेपाल प्रतियोगिताबाट बाहिरियो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।